प्रधानमन्त्री ओलीकै कारण शिक्षा मन्त्रीले राजीनामा दिनु परेको पूर्व प्रधानमन्त्री खनालको भनाई। असहमति नभई स्वास्थ्यका कारण राजीनामा दिएको प्रधानमन्त्री ओलीको स्पष्टोक्ति। केपी ओलीले सरकारको नेतृत्वमा बस्ने हैसियत र औचित्य गुमाइसकेको माओवादी अध्यक्ष दाहालको भनाई। आन्दोलन र शिक्षकहरूको अपमान गरेको आरोप। शिक्षक आन्दोलनका कारण काठमाडौँको तीनकुने माइतीघर क्षेत्रको यातायात अस्तव्यस्त, अवस्था सहज नबनी आन्दोलन गर्ने यातायात व्यवसायीहरूको चेतावनी। अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पलाई समर्थन गर्ने संख्या घट्यो, ट्रम्पका पछिल्ला कदमहरू नरुचाउनेको संख्या बढ्यो। र सहिद स्मारक बी डिभिजन लिग फुटबलमा बोइज युनाइटेडलाई ब्रिगेड बोइजले रोक्यो, दुवै टोलीको गोल रहित बराबरी। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले प्रधानमन्त्री ओलीकै कारण शिक्षा मन्त्रीले राजीनामा दिनुपरेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको 76औं स्थापना दिवसका अवसरमा नेकपा एकीकृत समाजवादीले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा खनालले शिक्षकहरूको माग पूरा गर्नुपर्ने शिक्षा मन्त्रीको प्रस्तावलाई प्रधानमन्त्रीले अठेट गर्दा बाध्यताका कारण राजीनामा दिनु परेको बताउनु भएको हो। समाजवादी शिक्षा स्थापित गर्छु भन्ने पार्टीका नेता अहिले प्रधानमन्त्री भएपछि लाखौं शिक्षकहरूको मागलाई कुल्चिएर हिँडेको उहाँले आरोप लगाउनुभयो।
त्यही ढङ्गको लक्ष्य र त्यही ढङ्गको कार्यक्रमका साथमा, प्लानका साथमा हामीले अगाडि बढाएपछि अवश्य सङ्घर्ष हुन्छ। सङ्घर्ष त अनिवार्य छ अहिले। यो अहिले हामीले नगर्दा पनि सङ्घर्ष सुरु भइसक्यो। हेर्नुहोस्, शिक्षकको आन्दोलन छ, अरूको आन्दोलन छ, अरूको आन्दोलन छ, विभिन्न आन्दोलन त भइरहेका छन् अहिले। त्यसलाई नेतृत्व गर्ने नेता पो छैन त देशमा त। किनभने कम्युनिस्ट आन्दोलन कस्तो भयो, नेकपा एमाले भन्ने सबभन्दा ठुलो पार्टी हामी नै अर्को पटक पनि जित्छौँ, हामी बहुमत ल्याउँछौँ भनेर घमण्ड गरिरहेको छ त्यसले। तर त्यो घमण्डको कुरा कहाँ बसेर बोल्छ भन्दा नेपाली कङ्ग्रेसको पिठ्यौमा बसेर बोल्छ, दलाल पुँजीपति वर्गको पार्टीको पिठ्यौमा बसेर बोल्छ, जो सुधारवाद बाहेक केही पनि जान्दैन।
त्यस्तै उहाँले कम्युनिस्ट पार्टीले घोषणापत्रमा उल्लेख गरेका विषयलाई सत्तामा पुगेपछि व्यवस्था गरेका कारण जनताले नपत्याउने अवस्था सिर्जना भएको घोषणा राख्नुभयो। उहाँले काङ्ग्रेसको प्युठुमा बसेर एमाले आगामी निर्वाचनमा बहुमत ल्याउने घमण्ड गरेको तर्क गर्नुभयो। कंग्रेसको प्युठुमा बसेर केही दिन अघिसम्म कराइरहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल बाहिर आएपछि क्रान्तिकारी जस्तो कुरा गर्न लागेको उहाँले तर्क गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको निरन्तर अपमान, अवहेलना र असहयोगसँग जुधिरहेकी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई अन्ततः राजीनामा दिन बाध्य भइन्। औपचारिक रूपमा स्वास्थ्य समस्याको कारण देखाइए पनि भट्टराईको राजीनामा राजनीतिक विकृति र सत्ता खेलका विरुद्धको मौन विद्रोह हो। आफ्नै पार्टी अध्यक्षबाट बारम्बार अपमानित हुनुपर्ने बाध्यता र सरकारी संयन्त्र निजी स्वार्थका लागि दुरुपयोग गर्नुपरेको दबावले उनी असहज बनिन्। शिक्षामा सुधार र पारदर्शिता ल्याउने प्रयास गर्दा प्रधानमन्त्रीको मन नपर्ने भई साइडलाइन बनाएकी भट्टराईले अन्ततः आत्मसम्मान र आदर्श बचाउन सत्ता त्याग्ने बाटो रोजिन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीको निरन्तर अपमान, अवहेलना र असहयोगसँग जुधिरहेकी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई अन्तत राजीनामा दिन बाध्य भइन्। औपचारिक रूपमा स्वास्थ्य समस्याको कारण देखाइए पनि भट्टराईको राजीनामा राजनैतिक विकृति र सत्ता खेलका विरुद्धको मौन विद्रोह हो।
आफ्नै पार्टी अध्यक्षबाट बारम्बार अपमानित हुनुपर्ने बाध्यता र सरकारी संयन्त्र निजी स्वार्थका लागि दुरुपयोग गर्नुपरेको दबावले उनी असहज बनिन्। शिक्षामा सुधार र पारदर्शिता ल्याउने प्रयास गर्दा प्रधानमन्त्रीको मन नपर्ने भई साइड लाइन बनाइएकी भट्टराईले अन्तत आत्मसम्मान र आदर्श बचाउन सत्ता त्याग्ने बाटो रोजिन्। निजी विद्यालयको दबावमा सरकारी शिक्षा ऐन कमजोर पारिँदा र शिक्षा मन्त्री भएर पनि निर्णय प्रक्रियाबाट बाइपास हुँदा उनले अन्तत मौन विद्रोहको बाटो समातिन्। उनको राजीनामा सत्ता केन्द्रित राजनीतिभित्र असल नियतको कठोर परीक्षा बनेर देखिएको छ। नेपाली राजनीतिमा नियत र निष्ठा कायम राख्न खोज्नेहरूलाई सहनुपर्ने कठिनाईको पछिल्लो उदाहरण बनेकी हुन् भट्टराई। भट्टराईको निर्णयले बाहिर चिल्लो भित्र खरानी जस्तै देखिने नेपाली राजनैतिक संस्कारको असली रूप उजागर गरेको छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीबाट पटक पटक अपमान र अवहेलना सहँदै आएकी भट्टराई अन्तत पद त्याग गर्न बाध्य भइन्। आफ्नै नेतृत्वकर्ताबाट निरन्तर झट्का खाँदा पनि सहनशीलताको पराकाष्ठा प्रदर्शन गरेकी उनले अन्तत आत्मसम्मानलाई प्राथमिकता दिँदै निर्णायक कदम चालिन्। सर्पले टोकेको घाउ लुकाएर बाँच्न सकिँदैन भने जस्तै उनले मौन पीडा बोकी पदबाट बहिर्गमन रोजिन्। शिक्षा मन्त्रालयमा प्रधानमन्त्रीका निकट सहयोगीको प्रभाव विस्तार गर्ने प्रयासलाई भट्टराईले प्रतिरोध गरिन्। सरकारी शिक्षा सामग्री आपूर्ति निजी व्यावसायिक लाभको माध्यम बन्न नदिन उनले अडान लिइन्, जसको परिणामस्वरूप मन्त्रालयभित्रै साइडलाइन बन्न पुगिन्। मन्त्री परिषद बैठक र पार्टी सभा सम्मेलनमा प्रधानमन्त्री ओलीले भट्टराईप्रति अपमानजनक व्यवहार गरेका थुप्रै उदाहरण छन्। राजनीतिमा शक्ति संरचनाभित्र असहमतिहरूलाई कसरी बाइपास गरिन्छ भन्ने एउटा ज्वलन्त दृष्टान्त बनेको छ। विद्यालय शिक्षा ऐनलाई सरकारी विद्यालयमुखी बनाउन भट्टराईले विशेष पहल गरेकी थिइन्, तर निजी विद्यालय सञ्चालकहरूको दबावमा प्रधानमन्त्री स्वयं पछि हटे। भट्टराईको प्रस्ताव मस्यौदालाई व्यवस्था गर्दै निजी क्षेत्रलाई झन बढी सहजता दिने बाटो खोलियो। बजारको तराजुमा सपनाको तौल नापिँदैन भन्ने सन्देशसँगै उनको प्रयास अवरुद्ध भयो। शिक्षा सुधारको सपना सत्ता समीकरणको खेलमा बलि चढाइयो। शिक्षक आन्दोलन उत्कर्षमा पुगेको बेला सरकार शिक्षक वार्तामा भट्टराईलाई बहिष्कृत गर्ने रणनीति अपनाइयो। मन्त्रालय नेतृत्वमा रहेर पनि निर्णय प्रक्रियाबाट अलग्याइँदा उनले आफ्नो भूमिकालाई अर्थहीन महसुस गरिन्। घडेरी त आफ्नै हो, तर बास पराईको जस्तो अवस्था उनले भोग्नु पर्यो। सरकार र पार्टी दुवै तहमा उनले आफ्नै हैसियतका लागि अनवरत सङ्घर्ष गर्नु पर्यो। विद्या भट्टराईको राजीनामा नेपाली राजनीतिको विकृति संस्कृतिप्रति मौन विद्रोह हो। पद र प्रतिष्ठाको मोहभन्दा माथि उठेर आदर्श र आत्मसम्मानको रक्षा गर्ने दुर्लभ उदाहरण बनेकी छन् उनी। नेपाली राजनीतिमा सत्ताको सामिप्यताभन्दा सिद्धान्त र निष्ठाको मूल्य झन खस्कँदै गएको पुष्टि पनि भट्टराईको बहिर्गमनले गरेको छ। पार्टीले भट्टराईप्रति देखाएको व्यवहारले सत्ता संरचनाभित्र आलोचनालाई स्थान छैन भन्ने पुनः पुष्टि गरेको छ। प्रधानमन्त्रीको वरिपरि सत्ता केन्द्रित अनुचरहरूको घेराबन्दीमा असहमति र विवेकलाई शत्रु ठानिएको स्पष्ट देखिन्छ। कुर्सीको प्रेमले अन्धो बनाउँछ भन्ने यथार्थ अझ सघन बनेर आएको छ। भट्टराई जस्ता पात्रहरूको निष्कासनले पार्टीभित्र वैचारिक बहसको सम्भावनालाई थप खुम्च्याएको छ। शिक्षा क्षेत्रमा पनि भट्टराईको विदाईसँगै सुधारको आशा जीर्ण भएको छ। सरकारी विद्यालय सुदृढीकरणमा लागि परेकी मन्त्रीलाई हटाएपछि निजी क्षेत्रको प्रभाव अझ बढ्ने देखिएको छ। घरको बत्ती निभाउँदा बाहिर अन्धकार फैलिन्छ भने चाहिँ शिक्षा नीतिमा पुनः निजीकरणको दबाव हाबी हुने संकेत देखिनेछ। भट्टराईले उठाएको राष्ट्र शिक्षा अभियानको धरोहर अहिले अनिश्चितताको भुमरीमा फसेको छ। विद्या भट्टराईको मौन बहिर्गमनले नेपाली राजनीतिमा एक तरङ्ग ल्याएको छ। अन्तत उनको मौन विद्रोह कहिलेकाहीँ सबैभन्दा बलियो आवाज बन्न सक्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले देशका लागि राम्रो गर्न खोज्दा राष्ट्र बिगार्न खोज्ने तत्त्वहरूले घेराबन्दी र विरोध गर्ने काम गरेको बताउनु भएको छ। कम्युनिस्ट पार्टीको 76औं स्थापना दिवसका अवसरमा नेकपा एमाले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले गाली खानका लागि कुनै गल्ती गर्नु पर्दैन भन्ने अहिले देखिएको र राम्रो गर्न खोज्दा विभिन्न देशविरोधी शक्तिहरूले घेराबन्दी र विरोध गर्ने काम गरेको बताउनु भएको हो। लोकतान्त्रिक गणतन्त्र र संविधान नमान्नेहरूलाई 21औं शताब्दीमा श्रीपेच लगाउने र जनतालाई हुकुमी शासन दिने राजा चाहिएको र प्रतिगमनको कोसिस भइरहेको उहाँले बताउनुभयो। उहाँले जनताले ल्याएको लोकतन्त्र र संविधान नमान्ने अनि संवैधानिक राजतन्त्र खोज्ने भन्दै प्रश्न गर्दै राजतन्त्रको भुलभुलैयामा नभुल्न आग्रह गर्नुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले शिक्षा मन्त्री विद्या भट्टराईले आफूसँग असहमति नभई स्वास्थ्यका कारण राजीनामा दिएको स्पष्ट पार्नुभयो।
गाली खानका लागि कुनै गल्ती गर्नु पर्दैन भन्ने उदाहरण चाहिँ अहिले गल्ती गर्नेहरूले, अपराधीहरूले, समाज बिगार्नेहरूले, राष्ट्रलाई नोक्सान पार्न खोज्ने तत्त्वहरूले राम्रो काम गर्नेहरूलाई नै सबभन्दा चर्को गरी घेराबन्दी गर्ने, विरोध गर्ने काम गरिरहेका छन्। यसमा विभिन्न प्रकारका शक्तिहरू सामेल भइरहेका छन्।
प्रधानमन्त्री ओलीले कांग्रेसका सभापति शेरबहादुर देउवा स्वास्थ्य परीक्षणका लागि बैंकक गएको सन्दर्भलाई पनि सरकार ढल्छ भन्ने गरी जोड्न खोजिएको टिप्पणी गर्नुभयो। एमाले र कंग्रेससँगको सहमति बमोजिम 15 महिनापछि आफूले सभापति देउवालाई प्रधानमन्त्री पद हस्तान्तरण गर्ने उहाँले बताउनुभयो। उहाँले आफ्नो उमेर र स्वास्थ्यका बारेमा कसैले चिन्ता लिनु नपर्ने समेत बताउनुभयो। ओलीले दुई तिहाईको अवस्थामा पुगेको पार्टीलाई विभाजन गराए पनि आफूहरूले आन्दोलनलाई पुनः संगठित गर्दै जनताको सबैभन्दा लोकप्रिय पार्टीमा स्थापित गराएको बताउनुभयो। पार्टी स्थापनाका अवसरमा लालबहादुर विश्वकर्मा, रत्न शर्मा नेउपाने, शोभाराम बस्नेत, वाचस्पति देवकोटा, शान्ता मानवी, सत्यनारायण मण्डल र हरिचरण शिवाकोटीलाई कम्युनिस्ट योद्धा सम्मान गरिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एक दिन पनि सरकारको नेतृत्वमा बस्ने हैसियत र औचित्य केपी ओलीको गुमाइसकेको बताउनु भएको छ। कम्युनिस्ट पार्टीको 77औं स्थापना दिवस तथा लेनिन जयन्तीको अवसरमा मंगलबार पार्टी केन्द्रीय कार्यालय पेरिसटारामा आयोजित कार्यक्रममा दाहालले लामो समयदेखि आन्दोलन र शिक्षकसँग वार्ता गर्ने भन्दा प्रधानमन्त्रीले शिक्षकलाई अपमान गर्ने काम गरेकाले प्रधानमन्त्रीले एक दिन पनि सरकारको नेतृत्वमा बस्ने हैसियत र औचित्य गुमाइसकेको बताउनु भएको हो। देशभरका शिक्षकहरू सडक आन्दोलनमा आउँदा पनि सरकारले कुनै तत्परता नदेखाउनु लाजमर्दो भएको उहाँले बताउनुभयो। दाहालले शिक्षकलाई अपमानित गर्ने काम बन्द गरेर शिक्षकहरूको समस्या हल गर्न सरकारको ध्यानाकर्षण गर्नुभयो। उहाँले आफ्नो माग पूरा नभएसम्म धैर्यतापूर्वक आन्दोलनलाई निरन्तरता दिन शिक्षकहरूलाई अपील गर्नुभयो। एमालेबाट शिक्षा मन्त्री भएका विद्या भट्टराईले पदबाट राजीनामा दिएको विषयले सरकार गैर जिम्मेवार रहेको अर्को प्रमाण भएको उहाँले बताउनुभयो। उहाँले सहकारी डाक्टर लगायत सबै क्षेत्रका व्यक्तिहरू आन्दोलनका लागि सडकमा आउनुपर्ने अवस्थाले सरकार पूर्णतः असफल भइसकेको दावी गर्नुभयो। दाहालले केपी ओली नेतृत्वको सरकारको जन्म नै अलोकतान्त्रिक र असंवैधानिक भएकाले आफ्नै बोझका सकिने तर्क गर्नुभयो। त्यस्तै दाहालले सच्चा कम्युनिस्टलाई एक बनाउने जिम्मेवारी आफूहरूकै काँधमा रहेको उल्लेख गर्नुभयो।
सरकारको नेतृत्वमा बस्ने हैसियत औचित्य गुमाइसकेको छ। हजारौं र लाखौं शिक्षकहरू सडकमा छन्। 2 हप्तादेखि ती शिक्षकको समस्या समाधानप्रति गम्भीर हुनुको सट्टा सरकार र त्यसको नेतृत्व गर्ने प्रधानमन्त्री शिक्षकलाई अपमानित गर्ने, गाली गर्ने, तिनलाई हप्काउने बाहेक उहाँले केही पनि गर्नुभएको छैन। योभन्दा लाजमर्दो कुरा के हुन्छ? लाखौं शिक्षक र देशभरिका विद्यालयहरू सङ्कटमा छन्। त्यसलाई समाधान गर्न तत्परताका साथ, गम्भीरताका साथ वार्ता गर्ने, प्रतिफल निकाल्ने उद्देश्यसहित गर्नुको सट्टा सरकार प्रमुख नै शिक्षकहरूलाई अपमानित गर्न लागेको लाजमर्दो स्थिति देखिएको छ। अहिले डाक्टरहरू आन्दोलनमा, नर्सहरू आन्दोलनमा, लघुवित्त पीडित महिनौदेखि आन्दोलनमा छन्। म आज यो मञ्चबाट सरकारले शिक्षकको मुद्दामा आम शिक्षकहरूलाई अपमानित गर्ने काम बन्द गरेर तुरुन्तै घनीभूत रूपले वार्ता संवाद गरेर हल गर्न कोसिस गरोस्। शिक्षकहरूको मुख्य समस्या भनेको ऐन निर्माणको कुरा हो।
उहाँले कम्युनिस्ट एकता बलियो बनाउन एकै ठाउँमा आउन अपील गर्दै समाजवादी मोर्चामा अरूलाई पनि समेट्ने प्रयासमा रहेको बताउनुभयो। प्रतिक्रियावादी र अवसरवादीहरूले माओवादीलाई अपमानित गर्ने काम गरेको उल्लेख गर्दै दाहालले प्रत्येक पटक माओवादी नयाँ ढंगले उठेर अघि बढिरहेको धारणा राख्नुभयो।
नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले प्रतिगमनलाई बल पुर्याउने यथास्थितिवादलाई परास्त गर्नुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित नेपाली कम्युनिस्ट आन्दोलनको 75 वर्ष र अबको कार्यभार विषयक विचार गोष्ठीमा श्रेष्ठले यथास्थितिवादकै कारण प्रतिगमनकारीहरूले टाउको उठाइरहेको भन्दै त्यसलाई परास्त गर्नुपर्ने बताउनु भएको हो। यथास्थितिवाद सत्ता लोलुपत्ता, भ्रष्टाचार र निरङ्कुशताको मुख्य पक्ष बनेको उहाँले बताउनुभयो। श्रेष्ठले सरकार यथास्थितिवादको मुख्य वाहकको रूपमा रहेकाले त्यसका विरुद्ध पनि सङ्घर्ष गरेर मात्रै प्रतिगमन विरुद्धको लडाईँलाई सफल पार्न सकिने तर्क गर्नुभयो। त्यस्तै उहाँले कम्युनिस्ट पार्टीहरूसँग एकता र ध्रुवीकरण प्रक्रिया अघि बढाउँदै वामपन्थी पार्टीहरूको वामपन्थीकरणका लागि प्रयत्न गर्नुपर्ने बताउनुभयो।
त्योसँग जनदबावमा आवश्यकता परे जनआन्दोलन पनि जोड्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। र यो कार्यदिशा सदन, सडक र सरकार तिनटै मोर्चाको संयोजन गरेर शान्तिपूर्ण बाटोबाट अगाडि बढ्ने र हामीले चाहिँ तत्काललाई समाजवाद उन्मुख समृद्धिलाई मूल कार्यनीति बनाउने ढङ्गले अगाडि बढ्ने नीति तय गर्नुपर्छ र त्यही अनुसार हामी अगाडि बढिरहेको छौँ। अहिले शान्तिपूर्ण बाटोबाट नै अगाडि बढ्ने, हामीले लडेर ल्याएको हाम्रै छापसहितको संविधान र अधिकार सहितको यो व्यवस्थामा हामीले शान्तिपूर्ण ढङ्गले सरकारको समेत नेतृत्व गरेर अगाडि बढ्ने कुरा नै अहिले गर्न आवश्यकता छ। तर शान्तिपूर्ण बाटोबाट अगाडि बढ्नुपर्छ। त्यसको अर्थ चाहिँ वैज्ञानिक समाजवाद स्थापना सम्झौता नगर्ने हो। सङ्घर्षको स्वरूपको हकमा जे आवश्यकता पर्छ त्यसलाई अपनाउँदै जान हामी तयार हुनुपर्छ। कम्युनिस्ट पार्टीहरूको जो जोसँग एकता सम्भव छ, ध्रुवीकरण सम्भव, त्यो एकता र ध्रुवीकरणको प्रक्रिया अगाडि बढाउनु।
उहाँले संविधानको कार्यान्वयन गर्दै सामाजिक आर्थिक रूपान्तरण गर्नुपर्ने आवश्यकता रहेको जिकिर गर्नुभयो। सडक, सदन र सरकारको मोर्चालाई संयोजन गरी शान्तिपूर्ण बाटोबाट समाजवाद उन्मुख समृद्धिलाई मूल कार्यदिशा बनाउनु पर्ने उहाँको भनाइ छ। नेपालमा फेरि राजतन्त्रको बहस चुलिँदा संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी भने मौन देखिएको छ। गणतन्त्र रक्षाका लागि अन्य दलहरूले आवाज उठाउँदा स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको अस्पष्ट अभिव्यक्तिले चासो बढाएको छ। उनले आफू न त गणतन्त्रवादी न त राजतन्त्रवादी भएको भन्दै घुमाउरो जवाफ दिएका छन्। पार्टीभित्रका केही नेताहरूले गणतन्त्रको खुलेर आलोचना गरिरहँदा आधिकारिक धारणा अझै अस्पष्ट छ। यस मौनताले स्वतन्त्र पार्टी वास्तवमै कुन धारमा उभिन्छ भन्ने बहसलाई अझ गहिरो बनाएको छ। अमृत ढकालको रिपोर्ट।
नेपालमा गणतन्त्र र राजतन्त्रको बहस चर्किएका बेला संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी भने मौन बसेको छ। देशभित्र एक थरी दलहरू गणतन्त्र रक्षाका पक्षमा कार्यक्रम गर्दै सक्रिय भइरहेका बेला स्वतन्त्र पार्टी भने ती कार्यक्रमहरूबाट टाढा देखिएको छ। गणतन्त्र रक्षाका लागि भन्दै गणतन्त्रवादी दलहरूले आह्वान गरेका बैठकहरू समेत स्वतन्त्र पार्टीले बहिष्कार गर्दै आएको छ। यस्तो मौनता स्वाभाविक हो कि रणनीतिक, यति बेला यही प्रश्न उठिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले केही समय अघि आफूहरू गणतन्त्रवादी नभएको शैलीमा अभिव्यक्ति दिएका थिए। प्रत्यक्ष रूपमा राजतन्त्रको समर्थन नगरे पनि अहिलेको गणतन्त्रलाई समर्थन नगरेको सन्देश दिने यो अभिव्यक्तिले राजनीतिक वृत्तमा तरङ्ग ल्याएको थियो।
गणतन्त्रवादीको कित्तामा छैनौ कि भनेर लुटतन्त्रलाई प्रश्रय दिनका लागि गणतन्त्रवादी होइनौ कि लोकतन्त्रवादी होइनौ कि भनेर हिलो छ्याप्ने जुन प्रयास गरिरहनु भएको छ, म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, जहाँ तपाईँ उभिरहनु भएको छ त्यो गणतन्त्र होइन। तपाईँले गणतन्त्रको खोल ओढ्नु भएको थियो, लोकतन्त्रको खोल ओढ्नु भएको थियो। रासोपा खोल ओढ्दैन, रासोपाले आफ्नो कुरा स्पष्टसँग राखेको छ। तर तपाईँको करतुत लुकाउनका लागि तपाईँको कित्तामा उभिएर फोटो खिचाउने रहर रासोपालाई छैन। जनताको पक्षमा रासोपा छ, परिवर्तनको पक्षमा रासोपा छ। आफ्नो वर्षौंको लुटलाई अनुमोदन गर्ने जुन दुष्प्रयास नेतातन्त्रले गरिरहेको छ, लुटतन्त्रले गरिरहेको छ, त्यसका विरुद्ध त ज्यान गए पनि हामी पछि हट्नेवाला छैनौँ, निरन्तर लागिरहनेछौँ।
गणतान्त्रिक व्यवस्थाको पक्षमा उभिएका दलहरूले पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता र अभिव्यक्तिको चर्को आलोचना गरिरहेका बेला लामिछाने र उनको पार्टी भने मौन बसेको छ। राष्ट्रिय राजनीतिमा बलियो उपस्थिति बनाउँदै आएको स्वतन्त्र पार्टी अहिले मुलुककै संवेदनशील बहसमा चुप बस्नु चिन्ताको विषय भएको जानकारहरूको भनाइ छ। यद्यपि स्वतन्त्र पार्टीभित्रका केही नेताहरूले आफूहरू गणतन्त्रको पक्षमा भएको बताइरहेका छन्। पार्टीका सीमित नेताहरूले मात्रै आफूहरू गणतन्त्रवादी भनेर भनिरहँदा सभापति सहित संस्थापन पक्ष भने मौन बस्दा अन्यल सिर्जना भएको छ। रवि लामिछानेले बेला बेला राजतन्त्र कालमा भएका राम्रा कामहरूको चर्चा गर्ने गरेका थिए। यसबाट पनि कतिपय रवि लामिछानेले आफूसहित पार्टीको भावी बाटो राजसंस्थाको पथमै लैजान सक्ने विश्लेषण गरेका छन्। रवि लामिछानेको पारिवारिक पृष्ठभूमि पनि राजावादी हो। रवि लामिछानेका ससुरा उद्धव पौडेल राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रभावशाली नेता हुन्। यसरी पारिवारिक सम्बन्ध र बेला बेला आउने अभिव्यक्तिहरूले लामिछानेको धारणा अस्पष्ट तर सङ्केतपूर्ण राजसंस्थातिर भएको विश्लेषण हुने गरेको छ। रवि लामिछानेले गणतन्त्रको विरोध तथा राजतन्त्रप्रति मौन बस्दा पार्टीका केही नेताहरूले खुलेर गणतन्त्रको आलोचना गर्न थालेका छन्। लुम्बिनी प्रदेश सभापति देवराज पाठकले गणतन्त्रकै कारण मुलुक बिग्रिएको आरोप लगाउँदै आएका छन्। उनले यथास्थितिमा देशको संरक्षकका रूपमा राजा राख्न सकिने वकालत गर्दै राजा वीरेन्द्रको छोरीपट्टिका नातिनीलाई महारानी बनाउने बारे बहस गर्न राजावादीलाई सुझाव दिएका थिए। बागमतीपछि सबैभन्दा धेरै मतदाता भएको लुम्बिनी प्रदेशका सभापतिले राजसंस्थाको पक्षमा वकालत गर्दा अहिलेसम्म पार्टीले उनलाई सामान्य स्पष्टीकरण समेत सोध्न सकेको छैन, जसलाई अर्थपूर्ण ढङ्गले हेरिएको छ। वर्तमान राजनैतिक परिदृश्यमा स्वतन्त्र पार्टी कुन धारमा उभिन्छ? रवि लामिछाने नेतृत्वको पार्टी गणतन्त्रको संरक्षणतर्फ अग्रसर हुन्छ कि राजतन्त्रको विकल्प खोज्छ? यति बेला देशको आम चासो यही बनेको छ।
राजावादीहरूको चैत 15 को आन्दोलन हिंसात्मक बनाउन भूमिका खेलेको आरोपमा पक्राउ परेका आन्दोलनका कमान्डर दुर्गा प्रसाईसँग प्रहरीले बयान लिएको छ। राजसंस्था फर्काउँछु भनेर सडकमा उत्रेका प्रसाईले प्रारम्भिक बयानमा पनि कुनै हीनता बोध बिनै राजा फर्काउने अड्डी कसेका छन्। प्रसाईले बयानमा आफ्नो सम्पत्ति सकिए पनि सकियोस् तर राजा जसरी पनि ल्याउने बताएका छन्। उनले यसअघि नै पूर्व राजा ज्ञानेन्द्र शाहलाई हात समातेर नारायणहिटी प्रवेश गराउने बताएका थिए। यद्यपि पूर्व राजा ज्ञानेन्द्र शाहले भने दुर्गा प्रसाईलाई आफूले नभेटेको बताउँदै अबको नेतृत्व राप्रपाले गर्नुपर्ने बताएको राप्रपाका नेताहरूको भनाइ छ। यशोधा भण्डारीको रिपोर्ट।
चैत 15 गते राजावादी समूहले तीनकुनेमा गरेको प्रदर्शन हिंसात्मक बनाउन भूमिका खेलेको आरोपमा पक्राउ परेका आन्दोलनका कमान्डर दुर्गा प्रसाईमाथि प्रहरीले बयान लिएको छ। प्रहरीका अनुसार चैत 29 गते प्रसाईलाई नेपाल भारत सीमावर्ती क्षेत्रबाट पक्राउ गरिएको थियो। प्रदर्शनलाई अराजक बनाउन भूमिका खेलेको आरोपमा प्रहरीले राप्रपाका महामन्त्री धवल शमशेर राणा, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सहित प्रहरीले 84 जनालाई पक्राउ गरेर कानुनी कारवाही अघि बढाएको थियो। क्यान्सर पीडित धवल शमशेर राणा भने फलोअपका लागि भारत जानुपर्ने भएकाले उनलाई प्रहरीले उपचारका लागि हाजिरी जमानीमा थुनामुक्त गरेको छ। पक्राउ परेकाहरूमाथि प्रहरीले बयान लिने काम थालिसकेको छ। पक्राउ परेका अन्य आरोपीको बयान सुरु गरिए पनि दुर्गा प्रसाईको हकमा भने प्रारम्भिक सोधपुछ मात्रै भएको छ। अन्य आरोपीहरूको बयान सकिएपछि मात्रै दुर्गा प्रसाईको बयान लिइने जिल्ला प्रहरी परिसरले बताएको छ। प्रदर्शनका मुख्य कमान्डर प्रसाई भएपछि उनकै कमान्डमा प्रदर्शन अराजक बनेको भन्दै अन्यको बयानका आधारमा उनीमाथि बयान लिइने प्रहरीको तयारी छ। बयानका क्रममा मिश्र र राणाले प्रदर्शन राजसंस्था पुनर्स्थापनाका लागि गरिएको थियो, तर प्रदर्शनमा अराजकता मच्याएर व्यक्तिको ज्यान लिने कुनै उद्देश्य नरहेको इन्कारी बयान दिएको अनुसन्धानमा खटिएका प्रहरीको भनाइ छ। प्रसाईसँग भने प्रारम्भिक बयान लिएको प्रहरीले जनाएको छ। दुर्गा प्रसाईले भने प्रहरीको प्रारम्भिक बयानमा समेत आफू जसरी पनि राजसंस्था पुनर्स्थापना गरी छाड्ने दावी गरिरहेका छन्। उनले पनि प्रदर्शनमा अराजकता मचाउने र मान्छे मार्ने नियत आफूहरूको नभएको इन्कारी बयान दिएका छन्। तर कार्यक्रम सञ्चालन हुनु पूर्व नै प्रहरीले स्टेजमा अश्रु ग्यास प्रहार गरेपछि भने सहन नसकेको जिकिर गरेका छन्। प्रारम्भिक बयानमा प्रसाईले प्रहरी दाजुभाइ मार्ने उद्देश्यले गाडी त्यसरी चलाउने कुनै योजना थिएन, तर स्टेजमै अश्रु ग्यास हानेपछि भने असह्य भएको र भित्रबाट नै रिस उठेपछि गाडी त्यसरी हुइक्याएको बताएका छन्। तर आफ्नो सबै सम्पत्ति सकिए नि सकियोस्, तर राजा जसरी नै ल्याएरै छाड्ने र यो आन्दोलन नरोकिने प्रसाईले बताएका छन्। यता राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले पनि जेठ 15मा अहिलेको व्यवस्था अन्त्य भएर राजसंस्था फर्किने दावी गरेको छ। यद्यपि राजनैतिक विश्लेषकहरू भने यति सजिलै राजसंस्था नफर्किने बताउँछन्।
राजा पनि त राजा हुने लायकको हुनु पर्यो, त्यो सोच विचार हुनु पर्यो। अहिलेको ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाह पनि ढङ्गका छन् जस्तो लाग्दैन, किनभने उहाँले पहिला पनि त्रुटिपूर्ण तरिकाको कदम चाल्नुभयो। कहाँ कहाँ हराएका व्यक्ति ल्याएर राज्य सञ्चालन गर्ने सपना देख्नु, अहिले पनि कता कता उहाँको चाहना त वक्तव्य त मिठो आउँछ उहाँको, तर ढङ्ग उहाँको कदमहरू चाहिँ त्यति
शोभनीय अथवा परिपक्वता देखिँदैन के। त्यसै कारण राजतन्त्र आउनु, राजतन्त्र आउँछ भनेर कुर्लिएर सडकमा जानु कुनै औचित्य मैले देख्दिनँ। तर कुरो के हो भने यी दलहरूले गरेको कामलाई वितृष्णा रूपबाट परिवर्तन छ। अहिलेको हामीले अङ्गीकार गरेको शासन पद्धतिमा त्रुटि पर्याप्त छ। ती त्रुटिहरू समायोजन नगर्ने हो भने, समाधान नगर्ने हो भने, संशोधन नगर्ने हो भने यो व्यवस्थाभित्र धेरै समस्याहरू देखा पर्छ।
थुनामा रहँदा समेत प्रसाईमा कुनै हीनताबोध र डरको भावना नरहेको प्रहरीको भनाइ छ। प्रसाईले यसअघि नै पूर्व राजा ज्ञानेन्द्र शाहको हात समातेर नारायणहिटी प्रवेश गराउने बताएका थिए। यद्यपि पूर्व राजा ज्ञानेन्द्र शाहले भने शुक्रबार राप्रपाका नेताहरूसँगको भेटमा दुर्गा प्रसाईसँग आफूले नभेटेको बताउँदै प्रसाईलाई बेवास्ता गरेका छन्। प्रसाईका कारण मच्चिएको अराजकताका कारण पूर्व राजाले प्रसाईलाई विश्वास गर्न छाडिसकेको देखिन्छ। राप्रपा नेताहरूसँगको शुक्रबारको भेटमा अबको नेतृत्व राप्रपाले गर्नुपर्ने बताएको राप्रपाका नेताहरूको भनाइ छ। पूर्व राजाले अबको आन्दोलनको नेतृत्व राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गर्नुपर्ने बताएको नेताहरू बताउँछन्। लिङ्गदेन पनि पूर्व राजासँगको भेटपछि हौसिँदै आन्दोलनलाई नयाँ तरिकाबाट अघि बढाउने तयारीमा छन्।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि शिक्षक आन्दोलनका कारण काठमाडौँको तीनकुने माइतीघर क्षेत्रको यातायात अस्तव्यस्त, अवस्था सहज नबने आन्दोलन गर्ने यातायात व्यवसायीहरूको चेतावनी। आफ्ना माग पूरा गर्न निजामती कर्मचारीद्वारा सरकारलाई 72 घण्टाको अल्टिमेटम, माग सम्बोधन नभए सशक्त आन्दोलन गर्ने चेतावनी। र सहिद स्मारक बी डिभिजन लिग फुटबलमा बोइज युनाइटेडलाई ब्रिगेड बोइजले रोक्यो, दुवै टोलीको गोलरहित बराबरी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। शिक्षक महासंघको आन्दोलनका बीच राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमीले कक्षा 12 को परीक्षा तोकिएको समयमै गर्ने निर्णय गरेको छ। मंगलबार बिहान भक्तपुरमा बसेको बोर्डको बैठकले परीक्षा नरोक्ने निर्णय गरेको हो। बोर्डका अध्यक्ष महाश्रम शर्माले परीक्षा नरोकिने र निर्धारित मितिमै हुने जानकारी दिनुभयो। तोकिएको समयमै परीक्षा गर्ने विद्यार्थीहरूबाट पनि अनुरोध भएकाले परीक्षा सञ्चालन गर्न बोर्ड तयार भएको उहाँले बताउनुभयो। उहाँले परीक्षाका लागि केन्द्र समेत तोकिएको अवस्थामा सहज रूपमा परीक्षा सम्पन्न गर्न सबैसँग पुनः अनुरोध गर्ने निर्णय भएको जानकारी दिनुभयो।
परीक्षा केन्द्र अलरेडी चाहिँ सञ्चालन भइसकेको छ, केन्द्र तोकिएको छ र त्यहाँनिर चाहिँ हरेक विद्यालय विद्यार्थीहरूको पनि के छ त भन्दाखेरि अनुरोध आएको छ कि समयमै परीक्षा होस् भन्ने कुराहरू भएको छ। त्यसैले हामीले आज पनि हरेक जिल्लाहरूको परीक्षा समन्वय समितिलाई त्यो के अरे विद्यालयहरूमा जहाँ जहाँ केन्द्र तोकिएको छ, केन्द्र तोकिएको ठाउँमा परीक्षा सञ्चालन गर्ने सन्दर्भमा उहाँहरूलाई आवश्यक तयारी गर्न र परीक्षालाई चाहिँ सञ्चालन गर्नको लागि सबैसँग पुनः चाहिँ अनुरोध गर्ने, उनीहरूको सेन्सिटिभ विषय हो, त्यसैले परीक्षा सञ्चालन गर्नको लागि अनुरोध गर्ने चाहिँ अहिले निर्णय भएको छ। र यो परिस्थिति चाहिँ सबै हिसाबबाट सबैलाई चाहिँ, किनभने परीक्षा भनेको 5.5 लाख विद्यार्थीहरूको परीक्षा भएको कारणले यो परीक्षा चाहिँ सञ्चालन गर्नको लागि अनुरोध गर्ने नै अहिले बोर्डबाट डिसिजन भएको।
बोर्डले परीक्षाको तयारी गरिरहँदा शिक्षकहरू भने 21 दिनदेखि सडक आन्दोलनमा रहेका छन्। शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले विद्यालय शिक्षा ऐन जारी नभएसम्म आन्दोलन निरन्तर जारी रहने बताउनुभयो। शिक्षकहरूसँग भएको सहमति अनुसार नै शिक्षा ऐन जारी हुनुपर्ने उहाँको भनाइ छ।
अब आज 21औं दिनको आन्दोलनमा छौँ र हामी परिणाम प्राप्त नगरेसम्म आन्दोलनबाट अडिग छौँ, आन्दोलनमा रहिरहन्छौँ। यो आन्दोलन निरन्तर रहन्छ। हामीसँग भएका सहमति कार्यान्वयन हुने गरी विद्यालय शिक्षा ऐन जारी हुने अवस्था सिर्जना नभएसम्म यो आन्दोलन जारी रहन्छ।
शिक्षा क्षेत्रमा अन्यल भइरहँदा सोमबार शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनुभएको छ।
नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको नेतृत्वमा काठमाडौँमा जारी सडक आन्दोलन 3 साता पुगेको छ। विद्यालय शिक्षा ऐन जारी नभएसम्म आफूहरूको आन्दोलन स्थगित नहुने शिक्षकहरूले बताउँदै आएका छन्। सरकारले चाहेको खण्डमा केही दिनमा नै विद्यालय शिक्षा विधेयक टुङ्ग्याएर जारी गर्न सकिने अवस्था रहेको भन्दै विद्यालय शिक्षा ऐन टुङ्गोमा पुगेपछि मात्रै आफूहरू कार्यक्षेत्रमा फर्किने र आफ्नो माग पूरा नभएसम्म आन्दोलनको रूपमा परिवर्तन गरेर भए पनि शिक्षक आन्दोलन जारी राख्ने शिक्षक चन्द्रलाल घिसिङले बताउनुभयो।
हाम्रो सडक आन्दोलनलाई स्वरूप परिवर्तन गरेर भए पनि हामी यो 21औं दिन भइसक्दा पनि यो सरकार निदाएको सरकार, सुस्त मनस्थितिका सरकारलाई हामी सडक छाड्दैनौँ, हामी स्वरूप मात्रै परिवर्तन गर्नु, यो आन्दोलनको स्वरूप मात्रै परिवर्तन गर्छौँ भन्न चाहन्छौँ।
त्यस्तै आफ्ना पेसागत हक अधिकारको लागि भए पनि सडक आन्दोलन जारी रहने शिक्षिका दुर्गा कुमारी गुरुङले बताउनुभयो। उहाँले शैक्षिक सत्र सुरु भए पनि विद्यार्थीहरूको भविष्यप्रति आफूहरू सजग भएको र आफ्नो विधा कटौती गरेर भए पनि विद्यार्थीहरूलाई अध्ययन गराउने उहाँले बताउनुभयो।
हैन, जसरी अब हाम्रो हक, पेसागत हकको लागि हामी जसरी लड्न चाहन्छौँ, लड्छौँ, त्यसको लागि चाहिँ हाम्रा विद्यार्थीहरू अहिले अभिभावकहरूले चाहिँ पढाइ बिग्रियो भन्ने कुरामा चाहिँ हामीहरू हाम्रो पाएको बिदाबाट पनि हामी चाहिँ परिपूर्ति गर्छौँ।
उहाँले सरकारसँग 2075, 2078 र 2080मा विभिन्न सम्झौता गरेको र अहिले तिनै सम्झौता कार्यान्वयनको लागि आन्दोलन भइरहेको बताउनुभयो। विभिन्न माग राख्दै नेपाल शिक्षक महासंघले जारी राखेको आन्दोलनका कारण काठमाडौँको तीनकुनेदेखि माइतीघर क्षेत्रमा यातायात सञ्चालन अस्तव्यस्त भएको छ। निरन्तरको आन्दोलनका कारण बानेश्वर माइतीघर सडक बन्द भएपछि त्यसको असर अन्य क्षेत्रमा समेत परेको छ। विभिन्न माग राख्दै शिक्षकहरूले गरेको आन्दोलनले दिनभर नगिया बानेश्वर माइतीघर सडक ठप्प हुँदै आएको छ। मुख्य सडक बन्द भएपछि सार्वजनिक सवारी साधनलाई तीनकुनेबाट बानेश्वरतर्फ आउन रोक लगाइएको छ। साना सवारी साधन समेत डाइभर्सन हुँदा कोरिडोर क्षेत्रमा लामो जाम देखिएको छ। सार्वजनिक यातायात व्यवसायीहरूले सहज रूपमा यातायात सञ्चालन गर्ने अवस्था बन्न नसकी आन्दोलन गर्ने चेतावनी दिएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले मंगलबार यातायात व्यवस्था विभागमा ध्यानाकर्षण बुझाउँदै विभिन्न प्रकारका आन्दोलनका कारण यातायात सञ्चालन गर्न कठिनाई भएको भन्दै सहज रूपमा यातायात सञ्चालन गर्ने अवस्था बन्न नसके आन्दोलन गर्ने चेतावनी दिएको हो। विभिन्न पक्षहरूले गरेको आन्दोलनका कारण यातायात क्षेत्र नै धराशयी भएकाले सरकारले गम्भीर भएर यस विषयमा विचार गर्नुपर्ने महासंघको भनाइ छ। माइतीघर बानेश्वर क्षेत्र केन्द्रित आन्दोलनका कारण यातायात सञ्चालनमा अवरोध हुँदा बैंक किस्ता तिर्न समस्या भएको, मजदुर लगायतमा समस्या भएको र यात्रुहरूको अधिकारको हनन भएको महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले बताउनुभयो। उहाँले आफ्नो अधिकारको माग गर्दा अरूको अधिकार हनन भएको विषयमा ख्याल गर्न अनुरोध गर्नुभयो। आन्दोलनका कारण आफूहरूको अधिकार हनन भएकाले समयमा नै यातायात सञ्चालनको अवरोध नहटे बाध्य भएर आन्दोलन गर्ने उहाँले बताउनुभयो।
आफ्नो अधिकार त उहाँले मागिरह होला कसैले पनि, तर अर्काको अधिकारमाथि ठुलो हनन भइरहेको कुरा पनि त्यत्तिकै हेर्नुपर्छ कि भन्ने हामीलाई लागेको छ। यो म एकदम पब्लिकली नेपाल सरकारको या यातायात व्यवस्था विभाग मार्फत म सबै निकायलाई म यो सञ्चार माध्यम मार्फत पनि म अनुरोध गर्न चाहन्छु। म सामान्य यो सिंहदरबारदेखि सामान्य प्रधानमन्त्रीज्यूदेखि गृह मन्त्रालय सबैलाई अनुरोध पनि गर्न चाहन्छु, जबरजस्त ढङ्गबाट हाम्रा सवारी साधनलाई के भन्छ भने धम्काउनेदेखि लिएर सवारी साधन जाम गराउनेदेखि लिएर अर्काका सवारी साधनलाई चाहिँ अनिर्णयको बन्दीमा राखेर यो लामो समयसम्म चाहिँ एउटा के भन्छ दैनिक रूपमा हाम्रो गाडी नचल्दा पनि दैनिक रूपमा हामीले ब्याङ्क किस्ता वित्तीय संस्थाको हामीले पैसा तिर्नुपर्ने हुन्छ। यो चाहिँ स्टार्टमा लोन लिँदै हामीले ल्याप्से लगाएको हुन्छ, त्यो नै छ प्रावधान।
त्यस्तै महासंघले मोटर बीमा दर निर्देशिका 2083 संशोधन कानुन विपरीत सञ्चालन भएका यातायात कम्पनीलाई कानुनी दायरामा ल्याउनु पर्ने, व्यवसायको सुझावका आधारमा सवारी ऐन संशोधन लगायतका विषयमा समेत विभागको ध्यानाकर्षण गराएको छ।
कर्मचारी संगठनहरूले आफ्ना मागहरू 72 घण्टाभित्र सम्बोधन नभए सशक्त आन्दोलन गर्ने चेतावनी दिएको छ। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा निजामती सेवा सम्बन्धी विधेयकमाथिको छलफलका क्रममा नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष अम्बा दत्त भट्टले 72 घण्टाभित्र माग सम्बोधन नभए भएर विधेयक अगाडि नबढ्ने आन्दोलनको चर्को चरण सुरु हुने चेतावनी दिनुभयो। उहाँले आफूहरूले अघि सारेका मागका विषयमा राज्यलाई थप व्यवहार नपर्ने गरी छलफल गर्न तयार रहेको जिकिर गर्नुभयो। भट्टले आफूहरूले अघि सारेका विषयलाई समेत समावेश गरेर सदनको पहिलो दिन नै निजामती विधेयक पेश हुनुपर्नेमा जोड दिनुभयो। स्थानीय तहमा कर्मचारीलाई दासको जस्तो व्यवहार भोग्नु परेको उहाँले बताउनुभयो।
एउटा गोठमा भएको हलगोरु भए जस्तो एउटा किसानको त्यस्ता हलगोरु हामी हौँ। किन भन्दा अहिले आज म स्मरण गराउन चाहे मान्य सदस्यज्यूहरूको जुनसुकै परिस्थिति भए पनि अब 12 कक्षाको परीक्षा सञ्चालन गर्न पनि अन्तिम हलगोरुको रूपमा, अन्तिम हतियारको रूपमा हामी प्रयोग हुन सरकार बाध्य बन्दै गइरहेको अवस्था छ। यो नै हाम्रो भनाइ, हामी सरकारको अन्तिम हतियार हौँ। त्यसकारण यी गोठका हलगोरुलाई तपाईँहरू जनताका प्रतिनिधि हुनुहुन्छ, हाम्रो असली मालिक तपाईँहरू हो, जनताका प्रतिनिधि भने हलगोरुलाई बिहान खेतमा लाँदा।
बैठकमा विभिन्न कर्मचारी संघ संगठनहरूले 10 बुँदे संयुक्त मागबारे जानकारी गराएका थिए। उनीहरूले संघीय कानून बमोजिम संघ प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीहरूलाई एकपटकका लागि समायोजनको लागि छनौटको अवसर प्रदान गर्नुपर्ने, योग्यता पुगेका कर्मचारीलाई श्रेणी वृद्धि गरी तह मिलान गर्नुपर्ने लगायतका माग राखेका छन्। लालपूर्जा पाउने आशामा झण्डै 65 वर्षदेखि सङ्घर्षरत बिटौरी र लगजग्गामा बसोबास गर्दै आएका राजविराज नगरपालिकाका 5000 भन्दा बढी परिवारले फेरि आन्दोलन चर्काउने भएका छन्। प्रथम चरणमा बजार बन्द र विरोध प्रदर्शनका कार्यक्रम सम्पन्न गरेका राजविराज नगरवासी पीडित सङ्घर्ष समितिले मंगलबार राजविराजको गजेन्द्र चोकमा पत्रकार सम्मेलनको आयोजना गरी दोस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। प्रथम चरणको आन्दोलनका क्रममा स्थानीय प्रशासन, सुरक्षा निकायका प्रमुख र सरकारवाला निकायका प्रमुखको उपस्थितिमा गत फागुन 18 गते भएको सहमति कार्यान्वयनमा ढिलाइ भएको भन्दै नगरवासीको तर्फबाट गठित सङ्घर्ष समितिले दोस्रो चरणको आन्दोलन कार्यक्रम घोषणा गरेको हो। सङ्घर्ष समितिका संयोजक इर्साद अन्सारीका अनुसार माग पूरा गराउन थप दबाब दिने उद्देश्यले वैशाख 18 गते नगर क्षेत्रको सबै घर र पसलमा कालो झण्डा झुन्ड्याइने बताउनुभयो। यस्तै वैशाख 19 गते गजेन्द्र चोकमा मागका पक्षमा हस्ताक्षर सङ्कलन अभियान, वैशाख 21 गते नापी कार्यालयमा कामकाज ठप्प पार्ने गरी धरना र वैशाख 22 गते राजविराज नगरपालिका कार्यालयमा धरना दिने कार्यक्रम घोषणा गरिएको छ।
की करलक जन चासो छै ई जनता के हरेक नागरिक के ठाम बसे वाला बसोबास करे वाला नागरिक के ई चिंता के विषय छियै कि आज हमर एकटा बेटा के ककरो पढ़बे पड़तै तो ओकरा पास पैसा नहीं छै जे अपन जमीन बैंक में राख के ओकरा ला जेबे कह के पढ़बे कह के ओ पैसा उठबे वाला अवस्था नहीं छै। कोई अगर बीमार छै ओकरा स्वास्थ्य उपचार करेबे ओकरा 1 टका देवे वाला नहीं छै। आज 100 बरस के राजविराज नगरपालिका के इतिहास छै। आज 100 बरस में आज नगरवासी सब तरीके राजविराजवासी आज एतेक पीड़ित छै कि एठाम के कल कारखाना व्यवसाय संचालन करते ओकरा पैसा के आवश्यकता छै, लेकिन जब वो पैसा के लागी कोनो बैंक में जेते वो बैंक ओकरा स्वीकार नहीं कर रहल छै। आज ई चीज के लागी आज हम सब एठाम संघर्ष के लागी मैदान में आयल छियै। आज हम सब एठाम क्लियर करे चाहै छी कि आज के पत्रकार सम्मेलन से हम सब जे ज्ञापन देलिए एकरा से बाद हम सब जानकारी पत्र देलिए प्रशासन के, स्थानीय प्रशासन के, की कहै छै अहाँके स्थानीय सरकार के, ओकर बावजूद कोई किसिम के पहल कतौ से नहीं भऽ रहल छै। ओहि के लागि अहाँ सबके जानकारी देत।
2016 सालमै नगरपालिका घोषणा भएर नगरको मुख्य सडक मेन रोड तथा भित्री सडकको दायाँ बायाँ रहेका 5200 परिवार वर्षौंदेखि लाल पूर्जा पाउन सकेका छैनन्। मालपोत कार्यालयबाट विगत 8 वर्षदेखि रोका प्रक्रिया तथा राजविराज नगरपालिका कार्यालयबाट नक्सा पास लगायतका कार्य बन्द भएपछि स्थानीय समस्यामा परेको संघर्ष समितिले जनाएको छ। काठमाडौँ उपत्यकामा विकासका नाममा थुप्रै पूर्वाधार योजनाहरू अघि बढाइएका छन्, तर तीमध्ये धेरैजसो योजना समयमै सम्पन्न नहुनु, समन्वयको अभाव र कार्यान्वयनको ढिलाइका कारण सर्वसाधारणले प्रत्यक्ष लाभ लिन सकेका छैनन्। यद्यपि व्यस्त व्यापारिक केन्द्र न्युरोड र दरबार मार्ग क्षेत्रमा विद्युत र इन्टरनेट तारलाई भूमिगत गर्दै गरिएको भौतिक सुधार कार्य भने उपत्यकाका अन्य क्षेत्रमा पनि परिवर्तन सम्भव छ भन्ने आशाको किरण बनेको छ। कुनै समय अस्तव्यस्त पोल र गुजुल्टिएको तारले कुरूप देखिने यी क्षेत्रहरू आज खुलेका सडक, फराकिला फुटपाथ र व्यवस्थित पूर्वाधारका कारण सुन्दर र आकर्षक सहरी नमुनाको रूपमा स्थापित हुँदै गएका छन्। गोरख रावतको रिपोर्ट।
काठमाडौँ उपत्यकामा विकासको नाममा थुप्रै योजना सुरु भएका छन्, तर कतिपय योजना समयमै पुरा नहुँदा नागरिकले प्रत्यक्ष लाभ लिन सकेका छैनन्। तर न्यु रोड र दरबार मार्गको एउटा सफल उदाहरण भने आशाको किरण बनेको छ। एक समय अस्तव्यस्त तार र बिजुलीको पोलले भरिएको यो क्षेत्र अहिले सुन्दर, व्यवस्थित र खुल्ला देखिन थालेको छ। कुनै समय यो क्षेत्रमा फुटपाथको बीच भागमा रहेको बिजुलीको पोलका कारण सर्वसाधारणले हिडडुल गर्नका लागि शास्ति बेहोर्नु परेको थियो। अहिले सो क्षेत्रको बिजुलीको तार, पोल र इन्टरनेट सेवाका तारहरू भूमिगत गरिएसँगै सुन्दर र चिटिक्क देखिएका छन्। यही अव्यवस्थित रूपमा कुरूप देखिएको पोलमा गुजुल्टीका तार, इन्टरनेट लगायतका तारहरू व्यवस्थित गर्ने भन्दै 2076 सालमा सरकारले तारलाई भूमिगत गर्ने प्रक्रिया अगाडि बढाएको थियो। तर भूमिगत कामको सुरु भएको 5 वर्ष बितिसक्दा पनि अझै काठमाडौँ उपत्यकामै काम पुरा भएको छैन। योजनाभित्र परेका उपत्यकाका अधिकांश ठाउँहरूमध्ये विद्युत प्राधिकरण र काठमाडौँ महानगरको समन्वयमा सुरु भएको न्यु रोड दरबार मार्गको क्षेत्रको काम भने सबैका लागि स्वागत योग्य बनेको छ।
एकदम राम्रो छ, बालेन सरकै काम हो पक्कै हैन। बालेन सरको काम एकदम राम्रो छ। यस्तो मान्छे चाहिँ देशमा अलिक हुनुपर्छ, 8-10 जना भयो भने अहिलेका नेताहरू सफाइ हुन्छन्। उहाँको काम एक नम्बर छ। पहिलेको काठमाडौँ र अहिलेको काठमाडौँ हेर्नुहोस् न कस्तो छ।
धेरै काम किन भएको छ भन्दा एउटा रोड बनाउनु पर्यो भने पहिले ठेकेदारले जस्तो तल्लो स्तरको र मेटेरियल ल्याएर हाल्थ्यो, धेरै नराम्रो तत्त्व गर्थ्यो भने अहिले चाहिँ डराउँछ, काहीँ उजुर पऱ्यो भने त्यसको फेरि ठेकै रद्द हुन्छ। त्यो भएर डर चाहिँ छ यिनीहरूलाई। होइन, मलाई के भने उहाँले तारलाई जसरी भूमिगत गर्न खोज्नु भएको छ, वास्तवमा सहर एउटा राम्रो बनाउनलाई भूमिगत तार राख्नु जरुरी हुन्छ।
न्यु रोडको जुद्ध शमशेरको शालिगदेखि इन्द्रचोकसम्मको फराकिला पैदल मार्ग र पोल हटाउँदा अझै खुल्ला देखिएको छ। त्यसमाथि काठमाडौँ महानगरपालिकाले फुटपाथ बढाउँदा र जथाभावी राखेका बोर्ड हटाउँदा सर्वसाधारणलाई सुविधा मात्र नभई आकर्षण समेत बढेको छ। तर न्यु रोड र दरबार मार्ग बाहेक अन्य काठमाडौँ उपत्यकाका क्षेत्र भने अव्यवस्थित तारका कारण सहर कुरूप अवस्थामा छन्। काठमाडौँ महानगरपालिकाका अनुसार तार भूमिगत गर्ने योजना नेपाल विद्युत प्राधिकरण र महानगरको समन्वयमा भइरहेको छ। जस अन्तर्गत न्यु रोड, दरबार मार्ग जस्ता ठाउँहरूमा सहरलाई तार रहित बनाउने उद्देश्यसहित काम सम्पन्न भइसकेको छ भने अन्य ठाउँहरूमा तार भूमिगत गर्ने योजना रहेको महानगरले जनाएको छ।
र विद्युत प्राधिकरणको समन्वयमा उज्यालो सहर भन्ने हामीले सहकार्य गरेर अहिले बत्ती बालेका छौँ। सोही अनुसार विद्युत प्राधिकरणले महानगर सहरभित्र सबै ठाउँमा चाहिँ अहिले अन्डरग्राउन्ड वायरहरू राखिसकेका छन् र डिस्ट्रिब्युसनको कामहरू गर्न सुरु गर्न लागेको अवस्था छ। त्यो अवस्थामा उसलाई आवश्यक सहयोगहरू काठमाडौँ महानगरपालिकाले गर्ने भन्ने एउटा चाहिँ सहमति भएको हुन्छ।
त्यसो त विद्युत प्राधिकरणले काठमाडौँका अन्य स्थानमा रहेका खुल्ला तारलाई भूमिगत बनाउने काम गरिरहेको छ, तर अझै पनि खुल्ला तारका कारण अस्तव्यस्त रहेका स्थानको काम पूर्ण हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पलाई समर्थन गर्नेको संख्या घट्यो, ट्रम्पका पछिल्ला कदमहरू नरुचाउनेको संख्या बढ्यो। र सहिद स्मारक बी डिभिजन लिग फुटबलमा बोइज युनाइटेडलाई ब्रिगेड बोइजले रोक्यो, दुवै टोलीको गोल रहित बराबरी। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारको साथमा।
डिस होम, खुसीको कनेक्सन।
एनसेल डाटा सेन्टर र क्लाउड सेवा प्रदायकका रूपमा सूचीकृत हुने पहिलो र एकमात्र नेपाली कम्पनी बनेको छ। सूचना प्रविधि विभागले एनसेललाई डाटा सेन्टर सेवा प्रदायक र क्लाउड सेवा प्रदायकका रूपमा सूचीकृत गरेको हो। संचार तथा सूचना प्रविधि मन्त्रालय सूचना प्रविधि विभागले डाटा सेन्टर तथा क्लाउड सेवा सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2081 मा भएको कानुनी व्यवस्था बमोजिम एनसेल सूचीकृत भएको हो। विभागले कम्पनीको प्रत्यक्ष निरीक्षण तथा कम्पनीबाट पेश भएको निवेदन तथा कागजातको गहन अध्ययन गर्दा कम्पनीले तोकेको सञ्चालन मापदण्ड तथा सुरक्षा अनुसरण गरेको देखिएकोले कम्पनीलाई सूचीकृत गरिएको हो। डाटा सेन्टर र क्लाउड सेवा सञ्चालनका लागि छुट्टा छुट्टै सूचीकृत हुनुपर्ने निर्देशिकाको व्यवस्था बमोजिम एनसेलले आफूलाई यी दुवै सेवाका लागि छुट्टा छुट्टै सूचीकृत गराएको छ। सो सूचीकृतसँगै एनसेलले अब नयाँ कानुनी व्यवस्था अनुसार पनि डाटा सेन्टर र क्लाउड सेवा सहजै प्रदान गर्न सक्ने पहिलो र एकमात्र कम्पनी बनेको छ। हाल एनसेलको ललितपुर नखुकमा बैंक, सरकारी निकाय र ठूला व्यावसायिक संस्थाले प्रयोग गर्न मिल्ने अत्याधुनिक टियर 3 डाटा सेन्टर सञ्चालनमा रहेको छ। त्यसैगरी एनसेलले पोखरा र हेटौडामा गरी दुई डिजास्टर रिकभरी डाटा सेन्टरहरू सञ्चालन गर्दै आएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। ब्रिगेड बोइज क्लबले सहिद स्मारक बी डिभिजन लिगमा शीर्ष स्थानको प्लानिङ बोइज युनाइटेडलाई रोकेको छ। साधोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा मंगलबार सम्पन्न खेलमा यी दुई टोलीले गोलरहित बराबरी खेलेका हुन्। हालसम्म अपराजित रहेको एक्लो टोली प्लानिङ बोइजको यो पहिलो बराबरी हो। प्लानिङ बोइजले 7 खेलबाट 19 अङ्क पुर्याएको छ। दोस्रो स्थानको श्री भगवती क्लबको भने समान खेलबाट 17 अङ्क छ। ब्रिगेड भने 9 अङ्कसहित पाँचौं स्थानमा उक्लिएको छ। यसैगरी अन्नपूर्ण क्लब र नयाँ बस्ती क्लब रेलिगेसन क्षेत्रमा छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीकै कारण शिक्षा मन्त्रीले राजीनामा दिनु परेको पूर्व प्रधानमन्त्री खनालको भनाई, असहमति नभई स्वास्थ्यका कारण राजीनामा दिएको प्रधानमन्त्री ओलीको स्पष्टोक्ति। केपी ओलीले सरकारको नेतृत्वमा बस्ने हैसियत र औचित्य गुमाइसकेको माओवादी अध्यक्ष दाहालको भनाई, आन्दोलन र शिक्षकहरूको अपमान गरेको आरोप। शिक्षक आन्दोलनका कारण काठमाडौँको तीनकुने माइतीघर क्षेत्रको यातायात अस्तव्यस्त, अवस्था सहज नबने आन्दोलन गर्ने यातायात व्यवसायीहरूको चेतावनी। अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पलाई समर्थन गर्नेको संख्या घट्यो, ट्रम्पका पछिल्ला कदमहरू नरुचाउनेको संख्या बढ्यो। र सहिद स्मारक बी डिभिजन लिग फुटबलमा बोइज युनाइटेडलाई ब्रिगेड बोइजले रोक्यो, दुवै टोलीको गोलरहित बराबरी। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।